देश तथा प्रवासमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म एसबी ताम्राकार एकदमै दुखद मार्मिक घटना लिएर उपस्थित भएको छु। धेरै वर्ष भइसक्यो यो घटनाले टुङ्गो पाउन सकिरहेको छैन। अमर बहादुर बमले न्याय पाउन सकिरहेका छैनन्। 18 वर्ष भइसकेको छ। हो, म यही एकदमै मार्मिक घटना कसरी घट्यो यो विषयमा केही बोल्न चाहन्छु र तपाईहरूको ठुलो आशा भरोसा छ, सेयर पनि गर्न नबिर्सिनुहोला। अत्यन्तै दुखद, दार्चुलाका एक निर्दोष युवा अमर बहादुर बम गरिब परिवारका एकदमै अनपढ नेपाली छोरा हुन्। करिब 22 वर्ष अगाडि लगभग 25 वर्षको उमेरमा अमर बहादुर बम बिहे गरेको एक महिनामै भारत हुँदै दुबई पुगेका थिए। चालकको रूपमा अमर बहादुर दुबई पुगेको एक महिना नबित्दै भारतीय नागरिक शरद शेट्टीको हत्याको अभियोगमा पक्राउ परे। अदालतले उनलाई मृत्युदण्ड दिने फैसला गरिसकेको छ। अमर जसले जे भन्छ त्यही कागजमा साइन गर्न बाध्य भए, किनकि उनको भाषा प्रहरी र अदालतले बुझ्दैनथ्यो भने उनले पनि प्रहरी र अदालतको भाषा बुझ्दैनथे। अपराधमा प्रत्यक्ष संलग्न भारतीय नागरिक करण र मनोजले अदालतमा पेश गरिएको लिखितमा भनिएको छ। प्रहरीले मनोज मुदान र करण राजपुतले शरद शेट्टीमाथि गोली प्रहार गरेको, इस्मत कुलत बनवारीले हतियार उपलब्ध गराएको र अमर बहादुर बमले उनीहरूको सवारी चालकको रूपमा काम गरेको भन्दै अदालतमा मुद्दा दायर गरिएको थियो। अमर शरद शेट्टीको हत्यामा संलग्नहरूको गाडी चालक थिए। उनीहरूले हत्या गरेपछि केही थाहा नपाएका अमरलाई प्रहरीले शारजाबाट पक्राउ गर्यो। कक्षा 3 सम्मको मात्र पढाइ गरेका अमरलाई भाषाको ठूलो समस्या पर्यो। आफ्ना कुरा स्पष्टसँग राख्न नसक्दा आफू दोषी ठहर भएको अमरको भनाइ छ। उनी अहिले मृत्युदण्ड सजायबाट जोगाउन सबै समक्ष आग्रह गरिरहेका छन्। अमरलाई मृत्युदण्ड दिने कुरा सुनिसकेपछि शोकमा डुबेकी उनकी आमाको मृत्यु भइसकेको छ। उनकी श्रीमती भने श्रीमान सकुशल नेपाल फर्कन सकुन् भनेर भाकल गरेर बसिरहेकी छिन्। नेपाल सरकार किन मौन छ? किन आश्वासन मात्रै दिएर बमको परिवारलाई अहिलेसम्म अल्झ्याइरहेको छ? देश तथा विदेशमा सामाजिक सञ्जालमा जोडिनुभएका महान मनका प्रिय नेपाली समक्ष म एसबी ताम्राकार विनम्र अनुरोध गर्न चाहन्छु कि सबैले यो आवाज उठाइदिनुहोस्, सञ्जालमा आगो बालिदिनुहोस्। जबसम्म सरकारले सक्रिय भूमिका निर्वाह गर्दैन। यो वाचन गरिरहँदा पक्कै पनि मलाई पनि मेरो आँखाबाट आँसु तप तप गरेर झर्न पुग्यो। छोराको लागि छटपटाएर ज्यान दिने ती महान आमालाई हार्दिक श्रद्धाञ्जली। भौतारिँदै गरेका 70 वर्षका बुढा बुवालाई मर्नु अगाडि सुखद समाचार दिन सकौँ। र अमर बहादुर बमकी श्रीमती 18 वर्षदेखि घरको दैलोबाट बाटो हेरिरहेकी छिन्। उनको प्रतीक्षाको घडी समाप्त बनोस्। कृपया सेयर गरौँ, केही लेखेर सहयोग गरौँ। धन्यवाद।